नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौला। उहाँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको पेसागत तथा बुद्धिजीवी विभागको प्रमुख। उहाँले धर्म र संस्कृतिमा विद्यावारिधि पनि गर्नुभएको छ। उहाँ पूर्व प्रतिनिधि सभा सदस्य पनि हो, अर्थात् सांसद, पूर्व सांसद पनि हो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। मार्क्सवाद र लेनिनवादमा विश्वास गर्ने पार्टीको नेतृत्वमा सरकार छ र संसदमा सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस छ। केपी शर्मा ओली देशको प्रधानमन्त्री, नेपाली काङ्ग्रेस त्यसमा महत्त्वपूर्ण मन्त्रालयसहित दुई ठुला राजनीतिक दलहरू, जनताबाट निर्वाचित राजनीतिक दल सरकार सञ्चालन गरिरहेका छन् र प्रतिपक्षको भूमिका असाध्यै कमजोर छ, अर्थात् संसदमा प्रतिपक्षको उपस्थिति कमजोर देखा परेको छ। नेपाली काङ्ग्रेस आफूलाई एउटा प्रजातान्त्रिक पार्टी भन्दछ। एकातर्फ यो विषय छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेस पार्टीभित्र पार्टीको आगामी नेतृत्वका सवाल उप अलिक तछाड मछाड हुन खोजेको जस्तो देखा पनि पर्दछ र जारी पार्टीको केन्द्रीय समितिको बैठक कैयौँ विषय उप विवाद, छलफल र बहस जारी छ। 16 गते फेरि केन्द्रीय समितिको बैठक बोलाइएको छ र यसमाझमा समग्रमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम उप तमाम मानिसहरूबीच छलफल बहस हुन थालेको छ। के तदर्थमा चल्छ, चल्दैन भने विकल्प के छ, तदर्थमा चल्छ भने कसरी चल्ला? आज म डाक्टर डिला सङ्ग्रौलासँग, राजनीतिमा अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ, सुपठित पनि हुनुहुन्छ, विगतको पार्टीको महासमितिको बैठकमा उठेका एजेन्डादेखि वर्तमानसम्म आइपुग्दाको अवस्थालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने, आम दर्शकका कैयौँ जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
हस्, नमस्कार।
डाक्टर साहब, अब कहाँबाट तपाईँसँग म प्रवेश गर्न चाहेँ भने म आफै अलिक दुविधा, कहाँबाट सुरु गरौँ भने जस्तो लाग्छ, तर अब सुरु कहाँबाट गरेँ भने यो तपाईँहरूको पार्टी नि एउटा प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ, तपाईँहरू त्यही दाबी गर्नुहुन्छ होइन? त्यो जहाँ प्रजातन्त्र छ भनिन्छ नि, संसदमा दुई ठुला दल, तपाईँहरू सबैभन्दा ठुलो दलको रूपमा हुनुहुन्छ संसदमा, अनि एमाले अर्थात् मार्क्सवादी लेनिनवादी दोस्रो ठुलो दलको रूपमा छ, अरू साना छन्। बिचरा माओवादी केन्द्र 18 सिट जितेको, 32 संसदमा उपस्थित छ, त्यो पनि काङ्ग्रेसको सहयोगले जितेको छ। त ऊ तेस्रो दलको रूपमा छ, उसको निरीह उपस्थिति छ। तपाईँहरू दुईटा मिलेर जो सरकार सञ्चालन गरिरहनु भएको छ, यो कहाँबाट प्रजातान्त्रिक चरित्रको काङ्ग्रेस छ भनेर मानिसले बुझ्ने आधार के बताउनु? भलै त्यो सात बुँदे हामी संविधान संशोधन गर्ने, सरकार राम्रो ढङ्गले चलाउने, साना पार्टीको फुर्ती बढी भयो त्यसकारण यो प्रयत्न गऱ्यौँ भन्ने जवाफ त होला कि मार्क्सवाद लेनिनवादमा विश्वास गरेको नेतृत्वमा केपी शर्मा ओलीले 2 वर्ष म खान्छु, त्यसपछि शेरबहादुर प्रधानमन्त्री हुन्छन् भनेर उहाँले नै प्रधानमन्त्री तोकिदिइसक्नुभयो। यो कस्तो प्रजातान्त्रिक पार्टी हो सुनौ त।
हस्, धन्यवाद। यो सबभन्दा पहिला चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार चाहिँ करिब करिब 100 दिनको हाराहारीमा पुग्दैछ। यो गठबन्धन किन बन्यो, के का लागि बन्यो भन्ने कुरा पनि सात बुँदे त आएकै छ। दोस्रो चाहिँ नेपाली जनताले यो अस्थिर भयो मुलुक। हामीले एउटा गठबन्धनको अभ्यास नेकपा माओवादी लगायत केही मधेसवादी दलसँग, एकीकृत समाजवादीसँग पनि गऱ्यौँ। हामीले निर्वाचनमा भोटै माग्न गयौँ, साझा हाम्रा अवधारणा र घोषणापत्र पनि ल्यायौँ। तर मुलुकको राजनीतिभित्र चाहिँ एउटा चाहिँ हुन्छ नि, राजनीतिमा निष्ठा, इमान्दारिता, वफादारिता हुन्छ नि त। उहाँले चाहिँ नेपाली काङ्ग्रेसलाई मात्रै चिटिङ गर्नु भएन कि नेपाली जनतालाई पनि ढाँट्नु भयो प्रचण्डले। मुलुकमा चाहिँ एक वर्षभित्रमा एउटा मुलुकको प्रधानमन्त्रीले तीन तीनचोटि विश्वासको मत लिन्छ भने यो शासन सत्ताको भर्याङ मात्रै भयो, नेपाली जनता चाहिँ एकतर्फ गयो र नेपाली जनताको बिचमा एउटा बहस चलिरहेको थियो। अब मुलुकलाई 5 वर्ष लैजाने हो, स्थिरता दिने हो, हैन? यो सबैको परिणाम त निर्वाचन प्रणाली पनि हो। कसैको बहुमतै हुन दिन्न भने संविधान संशोधनको लागि भए पनि दुईटा ठुला दलहरू जो तपाईँले भने जस्तो नदीका दुई किनार, निर्वाचनमा हामी प्रतिस्पर्धा भोलि पनि गर्छौँ, हैन? विचारधारा हेर्दा हामी प्रजातान्त्रिक समाज, त्यस कारणले गर्दै गर्दा चाहिँ यो के नाराको कुरा, नारा त एजेन्डा त हाम्रो आउँछ, हैन?
के भनेर प्रतिस्पर्धा गर्नुहुन्छ? नारा के रहन्छ काङ्ग्रेसको? काङ्ग्रेसको मुद्दै सकियो, के एजेन्डा आउँछ?
एजेन्डा त हाम्रो हुँदै हुन्छ, तर पनि नेपाली जनताभन्दा ठुलो त कोही छैन नि त, मुलुकभन्दा त कोही छैन नि त। अस्थिरताको बन्धक मुलुकलाई कति दिन बनाउने देशलाई, त्यसको लागि एउटा निकासको लागि एउटा नयाँ गठबन्धनको अभ्यास भएको छ। त्यसैले गर्दा चाहिँ यो अहिलेको जुन गठबन्धनको सरकार छ, विचारधारा बेग्लै होला, बाटो अलग अलग होला, तर समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ नि, त्यही बाटोमा हिँड्छ, त्यही बाटोमा हिँड्छ।
उस्तै उस्तै परे, दुइटै उस्तै उस्तै। त्यसो भए समाजवाद उन्मुख, त्यसमा एमाले पनि उस्तै उस्तै, काङ्ग्रेस पनि उस्तै उस्तै, होइन?
यो
तपाईँले एउटा शब्द चयन गर्नुभयो, के भन्नुभयो भने अस्थिरता भयो, संविधान पनि त्यस्तै भयो। जुन शब्द दुईटा प्रयोग तपाईँले गर्नुभयो नि, अस्थिरताको कारक को, संविधान कसले बनाएको?
एउटा कुरा के छ भने संविधान चाहिँ एउटा सम्झौताको दस्तावेज पनि हो। यस्तो फेजमा हामीले संविधान बनायौँ, हैन? त्यही बेला माओवादीको सशस्त्र द्वन्द्वबाट चाहिँ मूल राजनीति शान्ति प्रक्रियामा आएको थियो, हैन? मधेसमा अर्को आन्दोलन चलिरहेको थियो। पहिचानवादीले पहिचानको आधारमा चाहिँ हामीले पाउनुपर्छ प्रतिनिधित्व राज्य भनिरहेका थिए। त्यो बिचमा चाहिँ मुलुकमा चाहिँ एउटा सम्झौता स्वरूप चाहिँ 2072 को संविधान हाम्रै नेतृत्वमा आएको हो, हैन? र अहिले के छ भने संविधानमा लेखिएको छ 10 वर्षभित्रमा त संविधानको पुनरावलोकन हुनुपर्छ नि त। 10 वर्ष क्रस गरिसक्यो, असोज 3 गते संविधान दिवस पनि मनाउँदैछौँ। यसको पुनरावलोकन गर्न जरुरी थियो र यसका जुन हामीले एउटा दस्तावेज त ल्यायौँ, यसका के भए त कमी कमजोरी, हैन? कसैको पनि बहुमतै नपुग्ने, सधैँ ह्याङ गभर्मेन्टै बन्ने, सत्ताको लागि धेरै ध्यान दिनुपर्ने, जनताको लागि कम ध्यान दिनुपर्ने, यो महसुस चाहिँ नेपाली काङ्ग्रेसले मात्र होइन, माओवादीले पनि हिजो प्रचण्डले बोलिरहनु भएको छ संविधान संशोधन हुनुपर्छ, त्यसको लागि सबै पार्टीबिच सहमति हुनुपर्छ, असहमति हुनुपर्छ, सबैलाई विचारलाई पनि त लैजानु पर्यो नि त।
सहमति।
त्यही कारणले एउटा चाहिँ पाटोमा चाहिँ हामीले यो महसुस जनताले पनि गरे, हरेक राजनीतिक दलले पनि गरे, त्यसै आधारमा चाहिँ यो चाहिँ अहिलेको अवस्था चाहिँ सिर्जना।
त्यो भोलिका दिनमा चुनावमा त तपाईँहरू जानुपर्छ। जस्तो मिसन 84 हो, 84मा यदि यही संविधान, यही सिस्टम, यही खालको नेतृत्व, यस्तै स्थिति रह्यो भने 84मा सहज ढङ्गले चुनावमा पनि देश जाला। त भोलि चुनावमा जाँदा जनतालाई भोट त माग्नुपर्छ। तपाईँहरूको प्रतिस्पर्धी कम्युनिस्ट, कम्युनिस्टको प्रतिस्पर्धी काङ्ग्रेस, अहिले देखिएको तागत, अरू नयाँ शक्ति पनि आउलान्, त्यो भोलिका दिनमा तपसिल के होला हेर्दै जाउँला। के भनेर जनतालाई भोट माग्नुहुन्छ? कम्युनिस्टहरू यसकारण गलत हुन् भन्नुहुन्छ कि हामी दुवै मित्र हौँ, जसलाई दिए पनि हुन्छ भन्ने कि, अथवा दुइटै पार्टी केही मर्ज हुँदैछ, काङ्ग्रेस र कम्युनिस्ट फरक हो भनेर मानिस बुझ्दैनन्, त्यस्तो स्थितिमा छ के मर्ज हुन्छ, दुइटै पार्टी एउटा हुन्छ?
फरक होइन, मर्च हुने कुरै भएन, यो फरकको कुरा पनि हो।
हुँदैन हो?
मैले भनेको देशको आवश्यकता अहिले 2 वर्ष नपुग्दै म सत्ता हस्तान्तरण गर्छु भन्नुभएको छैन। 84
गर्नुहुन्छ?
को निर्वाचनको प्रतिनिधित्व आदरणीय पार्टी सभापति शेरबहादुर देउपाले गर्ने भनेर उल्लेख छ 7 बुँदामा, होइन? तर यो सत्ता लागि सत्ता एकले सत्ता लिने अर्कोलाई सत्ता फिर्ता गर्ने मात्रै अहिलेको इस्यु होइन कि यसको कारक तत्त्व भनेको अहिलेको निर्वाचन प्रणाली। यो
जुन संविधान तपाईँहरू आफैले बनाउनु भयो,
निर्वाचन मैले भने हामीले लेख्यौँ, हैन, कमी कमजोरी भए यसको अभ्यास लामो गऱ्यौँ, अभ्यासले देखायो नि त अस्थिरताको बीजारोपण गर्ने त यो कसैको बहुमत पुग्न नदिने, अहिलेको मिश्रित निर्वाचन प्रणाली पनि रहेछ।
जुन त्रुटिपूर्ण भयो, 47को संविधान पनि तपाईहरूले लेख्नुभयो, 72को पनि तपाईहरूले लेख्नुभयो, अनि फेरि सधैँ त्रुटि भयो भन्ने
त्यसकारण अर्को तपाईँले अर्को भन्नुभयो, होइन अर्को तपाईँले के भन्नुभयो, के एजेन्डा लिएर जानुहुन्छ भन्नुभयो नि त, के एजेन्डा लिएर जानुहुन्छ भने आफ्नो एजेन्डा लिएर जान्छौँ नि हामी।
के लिएर जानुहुन्छ? के एजेन्डा आफ्नो?
एजेन्डा त हाम्रो नेपाली काङ्ग्रेसको छ नि त, होइन?
के जस्तै जस्तै
नेपाली काङ्ग्रेसको शिक्षा, स्वास्थ्य, रोजगार, समुन्नत नेपाल सम्मानित जनता बनाउने अभियान त हाम्रो दस्तावेजमै आएको छ, होइन? हामीले महासमितिले पारितै गरेका छौँ। समुन्नत नेपाल र सम्मानित जनता बनाउने अभियानमा एउटा गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार, होइन, कृषिमा क्रान्ति, पर्यटन, उद्योग धन्दा, यो सारा कुरा चाहिँ हामीले के छ भने नारा त लिएर जाने, त्यसको सँगसँगै आज हामी सरकारमा रहँदा गरेका राम्रा काम, योभन्दा अघिल्लो पनि पटक हामी सरकारमा गयौँ, धेरै पटक गऱ्यौँ।
यो नारा लिएर जाने, यो यही मुद्दा।
काङ्ग्रेसले धेरै आज पनि जति पनि संरचना विकासका पूर्वाधारहरू तयार भएको छन् त्यो नेपाली काङ्ग्रेसको पालामा आएको हो नि त। अहिलेको मुलुकमा चाहिँ सङ्घीयताको दुइटै अभ्यासमा होइन, सङ्घीयताको दुइटै अभ्यासमा त हामीले सरकार म्यान्डेटै पाएनौँ नि त।
कस्तो, कुन पूर्वाधार, कुन पूर्वाधार?
अहिले पनि बहुमत पुगेन, योभन्दा अगाडि झन् प्रतिपक्षमा पुग्यौँ, होइन, पत्ताएनन् भनेको आखिर जनताले राजनीति बिग्रिएपछि त काङ्ग्रेसलाई प्रधानमन्त्री बन्न देऊ भनेको त यिनै नेताहरू गयो नि त।
जनताले पत्याएनन् र पुगेन।
आज पनि त जनताले बोलेपछि तपाईँले दुईटा ठुला दलहरू संसदीय व्यवस्थामा एउटा प्रतिपक्ष एउटा सत्तापक्ष त हुनु पर्थ्यो नि त, तर जनताभन्दा ठुलो त कोही रहेनछ नि त।
तपाईँ ठुलो जनताका लागि दुईटा मिलेको काङ्ग्रेस र कम्युनिस्ट।
हो नि, जनताले चाहिँ अब यो चाहिँ सधैँ सत्ताको खेलमा नजानुस्, केही समय बाँकी पनि समृद्धिको यात्रा तय गरौँ भनेर गएको।
जनता। मैले फेरि तपाईँलाई यसैमा टोकेसो गरेँ है त।
हजुर,
प्रजातान्त्रिक भनिने देश बेलायत, तपाईँ त्यहाँ यसो हेर्नु, सम्झी ल्याउनुहोस् त, त्यहाँ लेबर पार्टी भन्ने छ अनि कन्जर्भेटिभ भन्ने पार्टी छ, मतलब ठुला पार्टीहरू हैसियत राख्ने। अमेरिकामा एउटा डेमोक्रेटिक भन्छ, अर्को रिपब्लिकन भन्छ। भारतमा राष्ट्रिय काङ्ग्रेस भन्ने छ, अर्थात् जवाहरलाल नेहरूहरूले प्रारम्भ गरेको काङ्ग्रेस अझै पनि छ। अनि अर्को भारतीय जनता पार्टी छ। यी दुईटा जो विचार राख्नेहरू जहाँ डेमोक्रेसी छ नि, त्यहाँ तिनीहरू मिलेर हामी लौ न बाँडीचुडी खाउँ भनेर कल्पना गर्छन्। यो तपाईँहरू जो अभ्यास गरिरहनु भएको छ नि, मानिसलाई बेवकुफ बनाइरहनु भएको छ कि बुद्धू ठानिरहनु भएको छ कि? भोलिका दिनमा नेपाली त अहिले पढेलेखा छन्, तपाईँले भन्नुभएको शिक्षा, स्वास्थ्य, रोजगार, समुन्नत यी सब कुरा त म पछि प्रश्न गर्छु, तर कहाँ त्यस्तो अभ्यास छ र प्रजातन्त्रको जननी देशमा चाहिँ बेलायत न त्यहाँ छ, न अमेरिका छ, न भारत छ, न अरू डेमोक्रेटिक भनिने त्यो पश्चिमाहरूले तोकिदिएको मापदण्ड अनुसारको डेमोक्रेसी भनिने देशमा पनि यस्तो छैन। यो अभ्यासलाई तपाईँहरू डेमोक्रेसी भनिरहनु भएको छ।
यो डेमोक्रेसी ल्याउनलाई नै तपाईँलाई यहीँबाट मैले सुरु गरेँ, होइन? नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले 46 सालको परिवर्तन, 62 होइन 62 63को, यता सुन्नु न, 62 63को जनआन्दोलन र संविधान पनि मैले अघि नै भने सम्झौताको दस्तावेज हो, होइन?
त्यो त 35 वर्ष भइसक्यो डेमोक्रेसी ल्याउने भने त।
हामी डेमोक्रेटिक कन्ट्री, तपाईँले भारतको उदाहरण दिनुभयो, अमेरिका, बेलायत, होइन, नेपालको आफ्नै परिवेश छ कि। म एउटा घिट के गर्छु भने प्रजातान्त्रिक समाजवादभित्र बिपीले एउटा चाहिँ यो गान्धीइजम, होइन लिनै पर्छ, गान्धीइजम होइन, मार्क्सिजम र रियालिजम भनेको थियो कि, भनेको यथार्थवादमा चाहिँ हाम्रो अहिलेको राजनीति गइरहेछ कि, होइन?
अझै बीपीको नाम लिएकै छ तपाईँहरूले अघि।
आज चाहिँ राजनीति अरू देशलाई हामीले हेरेर नेपालकै मोडल बना हामीले हाम्रो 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 मोडललाई त लिन सक्दैन नि।
यथार्थवाद भनेपछि त्यो के र गोबर सबै मिलाउने एकै ठाउँमा
यहाँको परिस्थिति, यहाँको अवस्था, नेपाली जनताको चाहना, यहाँको परिवेश, यहाँको अहिलेको अस्थिरता र यसलाई अन्त्यको लागि के नसोच्ने त?
अस्थिरताको कारक को भन्या?
सधैँ यही गरिरहने, कहिले त्यो पोल्टामा सत्ता दिने, कहिले त्यो पोल्टामा दिने, फुटबल खेलाइरहने हो।
कसले अस्थिरता कसले गराएको त्यो?
मैले भनिहालेँ, यो सबैको कारक तत्त्व भनेको कसैको पनि पूर्ण बहुमत नआउँदाको खेल हो कि यो
त्यो अस्थिरता कसले गरा? त्यही त, त्यो पूर्ण बहुमत नआउन तपाईँहरूलाई पत्याएन जनताले। संविधान तपाईँहरूले बनाएको यो मात्रै होइन, 47को संविधान पनि भयानक तपाईँको संसारको सबभन्दा उत्कृष्ट तपाईँहरू भन्नुहुन्थ्यो, अहिले फेरि उत्कृष्ट भन्नुहुन्छ। यो के बुझ्न सकिएन कि
होइन। 47को संविधान पनि परिमार्जित भई अहिलेको 72को संविधान आयो। मैले भने नि यो संविधान सभाले बन्यो, सबैको सहमतिको दस्तावेज हो, हाम्रो नेतृत्वमा आयो।
यो त संविधान सभाले बनाएको भन्छन् फेरि।
र संविधानमै लेखिया छ 10 वर्षमा यसको पुनरावलोकन हुनुपर्छ। त्यो धेरै पानी बगिसक्यो नि मुलुकमा।
अब के गर्ने त? संशोधन चाहिँ के गर्ने त? अब मूलत केमा तपाईँहरूको ध्यान चाहिँ केमा सुनाउन
संशोधनको लागि चाहिँ अब मूलत ध्यान भन्दा पनि अब एउटा दस्तावेज आएको छ 7 बुँदे संविधान संशोधन गर्ने, अनि संशोधन कुन कुन पाटामा हुने भन्ने कुरा उल्लेख छैन।
हुन्छ? संशोधन हुन्छ,
मेरो सोचाइमा चाहिँ मैले अस्ति केन्द्र समितिको बैठकमा पनि यो कुरा राखेँ होइन, यो संविधानको पुनरावलोकन हुनुपर्ने आवश्यकता थियो होइन।
उल्लेख छैन। राख्नुभयो, के राख्नुभयो?
त्यो गर्ने हो भने नेपाली कांग्रेसको नेतृत्वमा संविधान संशोधन भनेर एउटा चाहिँ कार्यदल गठन गरौँ। अब त्यो कार्यदलले होइन, कार्यदल छिटै गठन होइन, काङ्ग्रेसले चाहिँ एउटा कार्यदल गठन गरौँ, एउटा बहसलाई देशव्यापी लैजाउँ होइन।
भनेपछि 2 वर्षपछि काङ्ग्रेसको नेतृत्वमा भनेपछि सरकार बने।
नेपाली जनताले तपाईँले भने जस्तो यो सत्ताको लागि तैँले यति वर्ष खा अनि मैले खानको लागि सत्ता परिवर्तन हो त होइन नि त होइन।
यो त सत्ताकै लागि भन्छ नि त, मान्छे त सत्ताकै लागि भने तपाईँहरूको सिद्धान्त कहाँ?
त्यस कारणले यो सत्तैकै लागि हो भन्ने कुरा
मार्क्सवादी लेनिनवादीकोमा नेतृत्वमा तपाईँहरू जाने,
होइन। यो भ्रमलाई तोड्नको लागि चाहिँ संविधान संशोधनको लागि अहिले बहस एउटा डिबेट के उठिराखेको छ भने तपाईँले पनि देख्नु भएको छ होइन। एउटा चाहिँ समानुपातिक समावेशी प्रणालीमा पनि छौँ होइन, एउटा प्रत्यक्ष निर्वाचन प्रणाली पनि कतिले चाहिँ अब एउटा डिबेट उठ्या हो, हटाउने भन्ने कुरा पनि आएको छैन।
हटाउने थियो
यो समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने होइन, यता प्रत्यक्षलाई बढाउने होइन, यता फेरि राष्ट्रपति उपराष्ट्रपति जो हुनुहुन्छ उहाँलाई चाहिँ यो राष्ट्रिय सभाको चाहिँ अध्यक्ष बनाउने, यो त उठ्या कुरा मात्रै हो। तर
त यताको बढाउने उसलाई राष्ट्रिय सभा लैजाने के मतलब भयो त? आखिर सबै भत्ता खान्छन्, उही हो
मलाई चाहिँ के सोचेको हो भने पछाडि अहिलेको संविधान निर्वाचन प्रणालीले महिलामाथि विभिन्न जात जातिमाथि चाहिँ विभेद गरेको छ कि समानुपातिक भनेको छ होइन, आरक्षण एकचोटिलाई दिने, त्यसपछि प्रत्यक्षमा टिकट नदिने, अनि त्यो नेतृत्व त थन्किने भयो नि त।
गरेको छ। महिलालाई आरक्षण दिएको होइन
त्यसै कारणले हामीले के भनेको छौँ भने अहिलेको निर्वाचन प्रणालीले 50% महिलालाई प्रत्यक्षमा टिकट दिने संविधानमै लेखिनुपर्छ।
50% अबको संशोधनमा।
अब संशोधन भनिकन त्यो कुरा हामीले उठाएका छौँ। दोस्रो चाहिँ अर्को कुरा उठिके रहेछ भने स्थानीय तहको जुन 753 छ नि स्थानीय तह, त्यो पनि धेरै बोझिलो र खर्चिलो भयो भनिरहेछन् कि त्यसमा पनि पुनर्विचार गर्ने भन्ने कुरा उठ्या छ।
अनि प्रदेश
तेस्रो चाहिँ नेपाली जनताले उठाएको कुरा चाहिँ के छ भने अहिलेको प्रदेश जुन सरकार छ नि, प्रदेश छ नि, प्रदेशलाई के गर्ने त, कसरी लैजाने भन्ने कुरा पनि उठ्या छ। तेस्रो चौथो अहिले बारले कुरा उठाइरहेको मैले देखिरहेको छु। अहिले सर्वोच्च एसोसिएसनले पनि सर्वोच्चमा पनि त्यो डिबेट उठिरहेछ।
नेपाल बार एसोसिएसन
प्रधान न्यायाधीश नियुक्ति प्रक्रियादेखि लिएर त्यहाँभित्र पनि त महाअभियोग लाउनु पर्ने कुरा आयो, बेथिति भयो, भ्रष्टाचार भयो, एउटा चाहिँ लोकतन्त्रको एउटा खम्बा चाहिँ त्यहाँ पनि डिबेट उठ्यो, तिनीहरूले पनि एउटा डिबेट उठाइरहेछन्।
त बारै आफै बार्गेनिङ गर्छ त के न्यायाधीश फल्ना मेरोलाई राख्दै भन्छ, के उठाउनु बारले?
अर्को कुरा उठिरहेछ, राज्यको निर्देशक सिद्धान्त मौलिक हक भनेर लेखियो होइन, शिक्षा स्वास्थ्य रोजगार निशुल्क भनेर पनि आयो नि मौलिक अधिकार जनताले पाएनन्, त्यसको लागि लेख्ने मात्रै हो कि दिने हो त्यो पनि सोच्नु पर्यो। अब कतिले डिबेट हुँदै गर्दै गर्दा चाहिँ अब यो चाहिँ शासकीय स्वरूप भन्न थाले, हामी त्यो पक्षमा त छैनौँ, तर शासकीय स्वरूपको पनि डिबेट आइरहेछ। कतिले भने अब परिवर्तन हुने हो भने सनातन हिन्दू राज्य किन नल्याउने भनेर पनि फेरि दस्तावेज आएर डिबेट भइरहेछ।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ धर्म संस्कृतिमा
अनेक थरीका विचारहरू सम्प्रेषण भएका छन्। त्यसैले मेरो प्रस्ताव के हो भने अहिले पनि काङ्ग्रेसले अगुवाई गर्नु पर्यो, एउटा कार्यदल गठन गर्नुहोस्, परामर्श समिति बनाऊँ, देशभरि चाहिँ जनता के चाहन्छन् भनेर सुझाव सङ्कलन गऱ्यौँ भने नेपाली जनतालाई बल्ल विश्वास हुन्छ, यसले सार्थक रूप लिन्छ होइन। सत्ताको लागि सत्ता परिवर्तन त यो निरर्थक हो, केही पनि दिँदैन,
सत्ताका लागि सत्ता परिवर्तन, सरकार फेरिरहनु यो निरर्थक हुनेछ होइन, यसले केही दिँदैन।
निरर्थक त्यतिको लागि दिँदैन।
तपाईँले भन्नुभयो नि यो धर्म संस्कृतिमा तपाईँले विद्यावारिधि गर्नुभएको छ।
हजुर।
काङ्ग्रेसको महासमिति बैठकमा 50% प्लसले सनातन हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेको मेरो अहिलेसम्म सम्झना छ। त तपाईँ त यस्तो ठाउँमा हुनुहुन्छ, पार्टीको निर्णायक तहमा हुनुहुन्छ, किन पार्टीको केन्द्रीय सदस्यले पार्टीलाई प्रभावमा पार्न सक्छ। तपाईँ आफ्नो एजेन्डा त्यहाँ पेस गर्न सक्नुहुन्छ, त्यो मुद्दा पास गर्नु पर्यो भनेर तपाईँले झगडा पनि गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ। त के त देश धर्म निरपेक्ष छ। निरपेक्ष आफैमा शब्द नै असान्दर्भिक, किनभने निरपेक्ष भन्ने दुनियाँमा के हुन्छ, कुनै चिजै हुन सक्दैन। यो जो गरियो नि, यस उप कांग्रेस चाहिँ के गर्छ त अब बताउनुहोस् त। महासमिति तपाईँहरू प्रजातान्त्रिक पार्टी, महासमितिमा बहुमत सांसदले हस्ताक्षर गरेर बुझाए, त्यसको आवा न चावा छ, केही गरिएको छैन। सुनौ न,
यो महासमितिको बैठकमा पनि योभन्दा अगाडि पनि केन्द्रीय समितिमा पनि हामीले कुरा उठायौँ, हस्ताक्षर पनि बहुमतले गरेका छौँ। अधिकांश तपाईँले भनेको 50% भन्दा पनि बेसीले यसमा चाहिँ सनातन हिन्दू राज्य हुनुपर्छ, काङ्ग्रेसकोले त्यसलाई बोक्नुपर्छ, अब संविधान संशोधन हुँदा यो एजेन्डा लैजानुपर्छ भनेर हस्ताक्षर पनि गर्यौँ। तर महासमितिका बैठकका निर्णयहरूलाई कार्यान्वयन गरेर अन्तिम परिमार्जन र रूप दिने अधिकार भनेको केन्द्रीय समितिलाई छ।
तपाईँ केन्द्रीय समितिमा हुनुहुन्छ नि त।
अब केन्द्रीय समितिको बैठकमा चाहिँ यो संयोजक हाम्रो शङ्कर भण्डारीजीले पनि यो वैकल्पिक प्रस्ताव जुन आयो हैन, त्यो वैकल्पिक प्रस्ताव चाहिँ ल्याउनु भएको छ हैन। हामीले पनि यो कुरालाई उठाएका छौँ, अब काङ्ग्रेसले यसलाई पनि लिएर जानुपर्छ भनेर। अझै पार्टीको बैठक अब 16 गते सारिया छ हैन, अन्य प्रस्ताव र एजेन्डाहरू पनि आएका छन्। समसामयिक राजनीतिक प्रस्ताव छ, नीति प्रस्ताव छ, साङ्गठनिक प्रस्ताव छ, यो पनि प्रस्ताव आएको छ, छलफल भइरहेछ। 16 गते के हुन्छ हेर्नु बाँकी छ।
काङ्ग्रेसको त्यो विषयमा म फेरि पछि तपाईँसँग विषय उठान गर्छु, त्योभन्दा पहिले सरकारकै सवालमा। अनि संविधान चाहिँ संशोधन हुन्छ त? अनि 2 वर्षपछि केपी शर्मा ओलीजीले ल शेरबहादुरजी तपाईँ अब प्रधानमन्त्री भन्नुहुन्छ त?
एउटा चाहिँ संविधान संशोधन हुनैपर्छ भन्ने मेरो अडान हो, अघि नै पनि मैले दोहोऱ्याएँ।
ओलीको नेतृत्वमा हुन्छ प्रधानमन्त्रीकोमा कि शेरबहादुरकोमा कि अथवा केमा?
आखिरे होइन केमा हुन्छ भन्ने कुरा हेर्नु डिबेटै भएको छैन होइन, मैले फोरकास्ट अहिले गर्न, तर म चाहिँ होइन त्यो सकिने कुरा होइन, यो डिबेटको रूपमा लानुपर्छ भनेर केन्द्रीय समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यले सत्ताको लागि सत्ता परिवर्तन मात्रै हुँदैन।
डिबेट भएको छैन भनिदियो, प्रधानमन्त्री पाएपछि सकिगयो। अब
दोस्रो कुरा चाहिँ यो जसरी एउटा चाहिँ एग्रिमेन्ट भयो नि होइन, 7 बुँदे चाहिँ आइ पनि सक्यो के के गर्ने भनेर। अब सत्ता हस्तान्तरणको सन्दर्भमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरेर 2 वर्ष पुग्नुभन्दा अगाडि नै होइन, एक हप्ता अगाडि नै सार्वजनिक रूपमा भनिसक्नु भएको छ र 7 बुँदे आइसकेको छ, हामी विश्वस्त छौँ।
एक हप्ता अगाडि म छोडिदिन्छु भनेर सार्वजनिक रूपमा भनेका छन् उनले, विश्वस्त हुनुहुन्छ। अनि त्यहाँ फेरि पुष्पकमल दाहालजी हुनुहुन्छ नि, तपाईँहरूसँग पनि असन्तुष्टि, ओलीजीसँग नि असन्तुष्ट भएको। अनि नेपालको आन्तरिक राजनीतिमा त अदृश्य शक्तिहरू प्रभाव राख्दछन्। त्यसबेला कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा मिले भने कांग्रेस के गर्छ नि त्यसबेला चाहिँ खाडलमा?
यो चाहिँ के छ भने अदृश्य शक्तिले कम्युनिस्टलाई एक बनाएकै पनि हो होइन, होइन एक बनायो नि त, छोड्नुहोस् न, एक बनायो, करिब करिब 2/3 बहुमत भयो, पार्टी एकीकरण भयो, एक अर्कालाई भ्रष्टाचारीको आरोप लगाए होइन, आफै झगडा खेरे, मुलुकलाई बन्धक बनाए, अन्तिममा चाहिँ शेरबहादुर प्रधानमन्त्री बनिदिनुहोस् भनिकन संविधानको रक्षाको लागि आन्दोलनमा पनि गएको हामीसँग छ नि त होइन।
काङ्ग्रेसलाई नि त बनाइदिया हो भन्छन् नि, कांग्रेस पनि त त्यही हो भन्छन्। संविधानको रक्षाका लागि अनि त्यही भक्षकसँग फेरि उसैको नेतृत्वमा जाने, उसैसँग मिलेर चल्ने।
त्यस कारणले गर्दा चाहिँ के छ भने चाहिँ काङ्ग्रेसको आफ्नै अस्तित्व छ, आफ्नै पहिचान छ होइन, हाम्रो आफ्नै उद्देश्य छ। मैले अघि नै भनिहालेँ, त्यो उद्देश्यको लागि चाहिँ नेपाली काङ्ग्रेसले चाहे कम्युनिस्ट मिलुन् है, चाहे बाह्य शक्ति लागुन्, शक्ति त लागिरहेको थियो होला नि त, शक्तिले केन्द्रले मात्रै हुने रहेनछ नि त, इच्छा शक्ति दिउन रहेछ नि त, जनताको आवाज ठुलो रहेछ नि त, राष्ट्रलाई चाहिँ स्थिर बनाएर लैजाने आर्थिक समृद्धि ठुलो रहेछ भन्ने कुरा चाहिँ अहिलेको गठबन्धनले देखाइसकेका छ। यसलाई शङ्का उपशङ्का गर्नुभन्दा पनि यो नगरौँ, विकास गरेन भने हामीले आवाज उठाउने, संविधान संशोधन गर्ने मुद्दालाई नल्याउने, केवल एउटाले 2 वर्ष चलाउने अर्कालाई हस्तान्तरण गर्ने कुरामा पनि यसलाई सही हुँदैन, नेपाली जनताले मान्दैनन्, यो बाटोमा चाहिँ हिँड्नु हुँदैन।
शङ्का नगरौँ भने त्यो जनताको आवाज भन्दा नि त्यो गौरा पर्वमा शेरबहादुरजी र केपी शर्मा ओलीजी सहभागी अतिथि, प्रमुख अतिथि र अतिथि, त्यहाँ मानिसले भोटिङ गरे काङ्ग्रेसको सभापतिलाई अनि केपी शर्मा ओलीजीलाई।
हजुर हजुर।
अनि अहिले जसले विरोध गरेको थियो धमाधम पुलिसले खोज्दै पक्राउ गर्दै, किनभने काङ्ग्रेसको हातमा गृह छ नि त होइन, खड्ग ओलीजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, काङ्ग्रेसको रमेश लेखक गृहमन्त्री। विरोध कस कसले गरेको थियो तिनलाई पक्राउ गर्दै कारवाही गर्ने प्रारम्भ भएको देखियो। दुईजनालाई हिजो पक्राउ गरियो, एउटा राजावादी रहेछ अरे, अर्को माओवादी, मतलब आएको त्यही छ समाचारमा। त्यो यो कांग्रेस के त्यो विरोधको स्वर सुन्ने सामर्थ्य पनि राख्न छोडिसक्यो अब, अर्थात् कांग्रेस त्योभन्दा अलिक फरक एउटा पार्टी भइसक्यो।
यो विरोधको सुन्न सक्ने क्षमता रहेको लोकतान्त्रिक पार्टी कांग्रेस हो। त त्यस दिनको गौरा पर्व भनेको हाम्रो संस्कृति थियो कि हाम्रो धर्म होइन, त्यत्रा मान्छे हर्ष र उल्लाससहित होइन गौरा पर्व मनाउन आएको थियो। यसले त एउटा हाम्रो राष्ट्रलाई झल्काइरहेको थियो नि त। धेरै चाड पर्व उत्सवले चाहिँ पहिचान दिने नेपाल हो भन्ने थियो नि त। तर त्यत्रो चाहिँ भइरह बेलामा तपाईँले भन्नुभयो म त पार्टीको नाम पनि लिँदिनँ, केही गएर गाली गलौज होइन, बिथोल्न गर्ने होइन, बिथोल्न खोज्ने मान्छे नाचिरहेछन्, गाइरहेछन्, नेताहरू सम्बोधन गरिरहनु भएको छ।
होइन, त्यो अब तपाईँहरूकै आफ्नै प्रायोजित मिडिया पनि हुनसक्छ अथवा जो हुनसक्छ, फल्ना फल्ना वादी भन्छ।
त्यो राजनीतिक कार्यक्रम त थिएन नि त, राजनीतिक एजेन्डा बोकेर गए पनि होइन नि त। गौरा पर्वमा जानेर त्यहाँ उत्साह भर्ने मान्छेहरू त सबैको सम्पत्ति थियो होला नि त। त्यहाँ पनि गएर बिथोल्ने र हामी कुन ट्रेनमा मुलुक लाँदैछौँ के, कतातिर यो जाँदैछ क्या दिशातर्फ भन्ने कुरा चाहिँ यो विकृति विसङ्गति चाहिँ जुन हामीले परम्परालाई धर्म र संस्कृतिमाथि पनि प्रहार गऱ्यौँ भने यो गलत हो कि भन्ने चाहिँ मलाई लागेको।
धर्म संस्कृतिमाथि प्रहार त कांग्रेस कम्युनिस्टले गर्यो भन्छ नि त। छँदा खाँदाको हिन्दू राष्ट्र खारेज गरिदियो, निरपेक्ष बनाइदियो, अनि कांग्रेस कम्युनिस्टले परम्परा संस्कृति धर्म भन्न सुहाउँछ र कांग्रेस र कम्युनिस्ट हौँ भन्नेले भनिरहेको छु म।
तपाईँले भने जस्तो कुरा जुन कुरा भयो नि होइन, धर्मनिरपेक्षता हाम्रो नेतृत्वमा लेख्यौँ, तर आज धेरै ठाउँमा धार्मिक द्वन्द्व भइरहेछ नि त होइन। यो द्वन्द्व धरानबाट सुरु भएको मधेसतर्फ गयो, सबै ठाउँमा चाहिँ एउटा द्वन्द्व हुन थाल्यो कि। यो द्वन्द्व हुँदै गर्दा चाहिँ मुलुकलाई बाँध्ने के हो त? तपाईँले भने जस्तो कोही कांग्रेस भयो, कोही कम्युनिस्ट भयो, कोही माओवादी होइन, कोही रापपा, तिनकै भेलामा बोलाएका मान्छेले मात्रै मुलुकमा एकता त ल्याउन सक्दैनन् नि त। आज सनातन हिन्दू धर्म भन्दा बित्तिकै ओमकार समूह पनि यहीँ पर्छन् होइन, यसमा राई, लिम्बू, नेवार, मुस्लिम सबै पर्छन् कि। त्यो सभ्यताबाट आएको धर्म हो। नेपाललाई त्यसले बाँधेको थियो। आज हेर्नुहोस् न, त्यत्रो चाहिँ कोटी होम लाग्दै गर्दा कहाँबाट भर्खर भर्खरका केटीहरूले त्यो आसनमा बसेर प्रवचन दिएको मैले देखेँ कि मान्छे त्यहाँ गइसक्यो होइन, भिड त्यहाँ देखिरहेछ, तर राजनीतिक नेताहरूले हामी डम्फु बजाइरहेछौँ।
राजनीतिक नेताहरू डम्फु बजाउँदा नारा लाउँछन् युवाहरू, छोड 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 भन्छन् होइन,
यसले गर्दा त्यसकारणले गर्दा चाहिँ यो चाहिँ हामीले लेख्यौँ नि, हामीले यो लेखेको महसुस चाहिँ नेताले गर्दैछन् कि। अब बिस्तारै बिस्तारै महसुस त सबैलाई हुँदैछ र त्यही कुरा हाम्रो उठमा दस्तावेजमै आउनुपर्छ भन्ने कुरा उठिरहेको।
महसुस गर्दैछन्। त निरपेक्षता हट्छ त, धर्मनिरपेक्षता हट्छ त,
हट्ने कुरा हट्ने भन्दा पनि जब चाहिँ यो संविधान संशोधन आउँछ यसले त लिन्छ नि त एउटा मोड होइन।
संशोधन हुन्छ।
जनताको आवाज हुन् भन्दा जनताको चाहिँ चाहना भन्दा बेग्लै त नेकपा एमाले र माओवादी त जान सक्दैन होला नि त, राजनीति गर्ने त यहीँ पेरी पेरी होला नि त। त्यो व्यवस्था अवस्था बेग्लै थियो, आजको अवस्था बेग्लै छ, धेरै पानी बगिसकेको छ।
अब तपाईँले अघि म फेरि विषयमा प्रवेश गरेँ, चुनावमा जाँदा हामी शिक्षा, स्वास्थ्य, रोजगार, समुन्नत समाज, सम्मानित जनता, समुन्नति र सम्मानित जनता भनेर जान्छौँ भन्नुभयो। शिक्षा, तपाईँ विद्यावारिधि गरेको मानिस, महिनामा 10,000 उच्च शिक्षा अध्ययनका लागि विदेशिन्छ नेपाली, अहिले त्यो डेटाले त्यो देखाउँछ। दिनको 2600-2700 को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोजगारीका लागि विदेशी रहेका छन्। स्वास्थ्यको अवस्था, नेताजीहरू बिरामी भए भने यहाँको अस्पतालमा उपचार गर्दैन। किन गर्दैन? तपाईँको नेताजीहरू सम्झनुहोस् न, राष्ट्रपति नै कहाँ कहाँ पुग्थे, पुगेका विगतका तपाईँ रामवरणदेखि सबै सम्झिँदै ल्याउनुहोस्। त्यसै गरी अहिलेकै नेताजीहरू कहाँ कहाँ दौडिन्छन् उपचार गर्न, देखिरहनु भएको छ। महँगो छ स्वास्थ्य, निजी क्षेत्रको अस्पताल पुरा व्यापारीकरण भएको छ, सरकारी अस्पतालमा त्यो नामको मात्रै छ। अब रोजगारी छैन तपाईँलाई। अब जुन समुन्नत र सम्मानित जो जनताको कुरा गर्नुभएको छ, अहिले पनि महिलाहरू बिक्रीमा छन्, स्वदेश वा विदेशमा, अर्थात् असाध्यै दुःखको अवस्था छ, कन्त बिजोग छ, दिनको 4वटा लास बाकसमा आउँछ। अब यो कहाँ भयो त? 35 वर्षदेखि त कि कांग्रेस छ कि कम्युनिस्ट छ, जेसुकै हुन् कर्मले, त नाम कांग्रेस र कम्युनिस्ट छ, एउटा भन्छ अन्तिम हाम्रो लक्ष्य साम्यवाद हो भन्छ, अर्को हामी प्रजातन्त्रवादी हौँ भन्छ, होइन? त्यसमै गौरव गर्नुहुन्छ नि तपाईँहरू, होइन? अझै रिजल्ट हेर्नुहोस् त, यो कन्तबिजोग दक्षिण एसियामा हामी अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेछौँ, हामीभन्दा भुटान धेरै समुन्नत, भारतको कुरै छोडिदिनुहोस्, बङ्गलादेशमा त्यत्रो गर्दा गर्दै पनि त्यहाँ विद्रोह भयो, श्रीलङ्का हामीभन्दा धेरै अगाडि छ, पाकिस्तान अगाडि छ, मालदिप्स अगाडि छ।
हजुर,
अनि कहाँबाट कहाँ कहाँ मेल खान्छ तपाईँको कुरा? यस्तो कुरा कसैले पत्याउँछ? 35 वर्ष शासन गरेकाहरूले फेरि जनतालाई यही मुद्दा लिएर जाँदा पत्याउँछन् त?
यो तपाईँले उठाएको कुरामा चाहिँ म चाहिँ सहमतै छु कि अहिलेको परिस्थिति तपाईँले भने जस्तो एकातर्फ चाहिँ चरम निराशा छ, अर्कोतर्फ दक्ष जनशक्ति चाहिँ ब्रेन ड्रेन भएर विदेशिया छ, होइन? एउटा चाहिँ खाडी मुलुकमा अवैधानिक बाटो गएर पनि अल्पत्र परेको छ भने कोही चाहिँ लास फर्किँदा चाहिँ नेपाली आमाकाले बुवा आमाले भन्छन् कि सास देऊ कि लास देऊ। यो विकराल परिस्थिति, रोजगारी छैन, शिक्षामा चाहिँ अहिलेको शिक्षाले बेरोजगार उत्पन्न भएको छ। त्यसैले समग्रमा चाहिँ पोलिसी हामी राम्रो राम्रो नीति ल्याउँछौँ। त्यो के भएछ भने यो हामीले अहिले गणतन्त्रमाथिको प्रश्न उठ्या होइन नि त। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आएपछि शिक्षा, स्वास्थ्य, रोजगार त मौलिक अधिकार मैले भने नि, ती संशोधन गर्ने बेला भइसक्यो, के कार्यान्वयन गर्नु पर्यो? भएन नि त। त्यस कारणले गर्दा हामीले के भन्यौँ, सबै सत्ताको राप र तापमा चाहिँ हामीले के भन्यौँ, सबै ठिक छ ठिक छ भन्यौँ के। हामीले चाहिँ सबै ठिक छ भनेर भन्दै गयौँ, तर चाहिँ कालो धब्बा चाहिँ हाम्रो अनुहारमा लाएर चाहिँ के, अब सिसा पुछेर होइन, अनुहार पुछ्नुपर्छ, व्यवहारलाई सुधार्नुपर्छ भन्ने कुराको डिबेट जुन तपाईँले उठाउनु भएको छ, यो विकराल रूपमा चाहिँ हामीलाई पनि छोएको छ के। त्यस कारणले गर्दा चाहिँ यो अवस्था किन आयो भने अगाडिको हेर्ने हो भने त सत्ता पेरिफेरीमा हामीभन्दा अगाडि माओवादी रहेछ, होइन? सङ्घीयता पछाडि हेर्ने हो भने अब पहिलो चाहिँ कम्युनिस्टकै भयो, होइन? अहिले पनि हामी ठुलो दल त बन्यौँ, सत्ता सञ्चालन गर्ने साँचो पाइनौँ, होइन?
त तपाईँहरूले सक्नु भएन नि त, तपाईँहरूलाई बेवकुफ बनाइरहेछन् यसको अर्थ कम्युनिस्टहरूले।
अहिले पनि हेर्दै गर्दा के छ भने होइन, कम्युनिस्ट र कांग्रेस सत्ताको पेरिफेरी भएको छन्। त्यसै कारणले गर्दा चाहिँ आज मुलुकको अवस्था चाहिँ गम्भीर छ कि विकराल छ। आज उद्योग धन्दाको स्थिति त्यही छ, होइन? अब यो आर्थिक मन्दी र तरलताको कुरा त यहीँ छँदैछ।
90% हामी आयात गर्छौँ, निर्यात नगण्य छ।
अनि आयात गर्छ, निर्यात त गर्दै गर्दैनौँ। अब मधेस मात्रै म अस्ति भर्खर यात्रामा गएँ कि 10 दिनको मधेस यात्राबाट फर्किँदै गर्दा मधेस त अन्न भण्डार भन्थ्यौँ नि, अब सुक्खा क्षेत्रग्रस्त हुन थालेछ। चुरेको दोहन, गिटी बालुवाको डोजरे विकासले गर्दा आज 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 मैले भनिहालेँ, मेरो पार्टी भन्ने कुरा होइन, मेरो देश भन्ने बेला आइसक्यो के।
त्यो तपाईँकै पार्टीका कार्यकर्ताहरूले गर्छन् ती सब काम धन्दा।
मेरो पार्टी सबै ठिकै छ भन्छु मैले, गरेको छैन भने त गलत हो भन्छु नि त मैले।
मेरो पार्टी होइन देश भन्ने बडा ठिक शब्द प्रयोग गर्नुभयो, एकदम ठिक भन्नु।
देश भन्ने बेला यो त्यस कारणले गर्दा त्यो उनीहरूले भने चाहिँ अब चाहिँ सुक्खा लाग्ने बेला भइसक्यो। मधेसमा त धान चामल आयात गर्ने सबै निर्यातै गर्न सक्दैनौँ भने आयात गर्ने बेला भइसक्यो भने समग्र कर्णाली जहाँ चाहिँ प्लेनबाट गएको अन्नले पालिनुपर्छ। म कर्णालीको 14 दिनको यात्राबाट आएको छु, होइन, लुम्बिनीको।
के देख्नुभयो तपाईँले त्यहाँ?
त्यस कारणले अब मधेसमा पनि मैले त्यो अवस्था देखेँ।
अनि कर्णाली
अब हुँदा कर्णाली त विकराल छ, त्यहाँको झन् विकराल छ।
पहिलेदेखि नै छ, झन्झन विकराल हुँदैछ,
उनलाई त यो बिहान के खाएँ बेलुका के खाउँको समस्या छँदैछ, होइन। शिक्षामा उनको पहुँच छैन, स्वास्थ्यमा उनको पहुँच छैन। सरकारी अस्पताल त यहाँ यहीँ वीर हस्पिटल र अन्य सरकारी अस्पताल त त्यो अवस्थामा छ, प्राइभेट भन्नेको महँगो छ। त्यहाँ जहाँ छन् स्वास्थ्यमा त्यहाँ योग्य डक्टरै पुगेका छैनन्। अब जाजरकोटको अवस्था भर्खर म आएको छु, होइन, त्यत्रो भूकम्प पछाडिको पुनर्निर्माण हुनुपर्ने हो नि त, टेन्टमा बसिरहेछन् कि आज पनि स्वास्थ्य उपचार छैन। त्यस कारणले गर्दा यो मैले अघि नै भनिसकेँ, नारा हाम्रो मिठो छ, होइन, काममा चाहिँ अहिलेसम्म हुने हो भने चाहिँ यो सत्ताको मात्रै परिवर्तन भइरहेछ कि काममा ध्यान दिनु पर्यो,
काममा भएन, व्यवहारमा भएन। फेरिने प्रधानमन्त्री फेरिने, मन्त्री फेरिने, आउने जाने, खाने फेरि हिँड्ने।
होइन। यो मात्र यो सरकारलाई छुट छैन भनिरहेछ, होइन। अहिले चाहिँ सरकारले पनि भनिरहेछ 100 दिन नपुग्या उनीहरूले, मैले कमेन्ट गरिरहेको छुइनँ, होइन। तर यो सरकारलाई चाहिँ सत्ता फेरिने मात्रै छुट छैन। मन्त्रीहरूले नेपाली काङ्ग्रेसको बैठक सदन जस्तै चल्यो, हेर्नुहोस् योपालिको अझै बाँकी नै छ। हरेक मन्त्रीहरू यही दिनभित्रमा के के कार्ययोजना गर्दै हुनुहुन्छ भनिकन सब मन्त्रीले टाइम पाउँ टाइम पाउँ भनेदेखि जम्मैले आफ्नो योजना सुनाएर चाहिँ यो चाहिँ अब चाहिँ अन्तिम अस्त्र हो क्या यो। अब पनि विकास भएन, जनता निराशा भयो भने अर्को विकल्प हुन सक्दैन, नेपाल असफल हुन्छ के। त्यस कारण सबैले उहाँले चाहिँ यो गर्दैछौँ भनिकन नेपाली कांग्रेस तर्फबाट चाहिँ प्रतित्व गर्ने सरकारमा मन्त्रीहरूले आफ्नो कार्ययोजना सुनाउनु भएको छ कि।
मतलब नतिजा हेरौँ,
नतिजा हेरौँ, नतिजा हेरौँ।
होइन?
हजुर,
तर त्यो विगत सम्झनुहोस् त, तपाईँहरूले केपी शर्मा ओलीलाई के भन्नुहुन्थ्यो? संसद विघटन गर्ने, संविधान विरोधी, सिद्ध्याउन लाग्यो यसले संसद पनि, एकलौटी ब्रह्मलुट मचायो तपाईँहरूले भनेको। त्यति मात्रै होइन, गिरिबन्धु टी स्टेटदेखि लिएर राजाका, विगत राजा वीरेन्द्रका सम्पत्तिलाई ब्रह्मलुट मचाएर आफन्तहरूलाई पोसेकोदेखि लिएर ओखती विदेशबाट स्वदेश ल्याउँदा त्यहाँदेखि लिएर प्रिन्टिङ प्रेसदेखि कैयौँ खरिद निर्माण लगायत सबै चिजमा करप्सन गर्ने करप्ट हो तपाईँहरू भन्नुहुन्थ्यो। अब तपाईँहरू उहाँलाई शिरमा यो चाहिँ ताजपोस हो, अर्थात् यो श्रीपेच हो भने जस्तो गरेर नेतृत्वमा लिएर हिँड्नु भएको छ। अनि मार्क्सवाद लेनिनवाद के हो कांग्रेस भन्नुहुन्थ्यो, फेरि अहिले त तपाईँहरू कस्तो पार्टी हँ, यो के के गरिरह तपाईँहरू, कस्तो नेतृत्व, कस्तो खालको परिस्थितिबाट तपाईँहरू गुज्रिरहेको बताउनुहोस् त।
यो कस्तो पार्टी भन्दा पनि यो पार्टीको कुरा आएन क्या, होइन होइन, यो पार्टीको कुरा पनि आएन। तपाईँले भने जस्तो एजेन्डा जीवन्त छ, सबभन्दा कडा बोल्ने म हुँ नि त, जुन कुरा तपाईँले उठाउनु भयो होइन, यो सबै उठायो होइन होइन, यो संविधान होइन होइन, यो कुरा छोड्नुहोस् न, संविधान माथि प्रहार भयो नि त, प्रतिनिधि सभा त भङ्ग गर्ने अधिकार थिएन नि त, यो कसैले लुकाएर लुक्छ र होइन, परमादेश त भएको हो नि त होइन।
उठाएर के गर्नुहुन्छ? सबै करप्सन, सारा त्यो भ्रष्टाचारका फाइल कहीँ खुल्दैन, सबै बन्द भइसके। अनि त्यस्तै
त्यस कारणले गर्दा यो बेलामा सांसद तीनचोटि त हामी नै पाउँ भनेर हस्ताक्षर गर्नेमा त म पनि पर्छु, त्यो मुद्दा पनि जीवन्त छ होइन। दोस्रो तपाईँले भनेको त्यस बेला चाहिँ कोरोनाको महामारी बेलाको होइन, औषधिमा भएको अन्य कुराहरू पनि होइन, जति पनि भ्रष्टाचारको काण्डै काण्ड भन्ने हामी त्यो कुरा पनि जीवन्तै छ। तेस्रो होइन होइन छोड्नुहोस् न, अब लास्टको कुरा गिरिबन्धु टी स्टेट भर्खर उठेको कुरा थियो नि त होइन, त्यो स्टेटको कुरा नहुने हो भने नेपाली काङ्ग्रेसको महामन्त्रीले सदनमा बोल्थ्यो होला त, बोलिरहेछ नि त, यसमा पनि छानबिन हुनुपर्छ भने जति पनि हामी के चाहन्छौँ भने भ्रष्टाचारका जति पनि फाइल छन्, चाहे जोसुकै संलग्न हुन्, सत्य तथ्य के हो, नेपाली जनताले खोजेको त त्यही हो नि त अहिले त्यो।
भएर के गर्नुहुन्छ अब त्यो? मानव तस्करीमा तपाईँकै पार्टीको नेताजीहरूको नाम आयो, अब जग्गा जमिनमा तपाईँहरूको त्यस्तै आइरहेछ, कहिले हुन्छ त?
अनि त्यस कारणले गर्दा चाहिँ अब त्यो चाहिँ छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो एजेन्डा जीवन्त छ होइन। नेपाली काङ्ग्रेसले पनि मिटिङमा यो कुरा उठाएको छ केन्द्रीय समितिमा, हामी सदनभित्र त छैनौँ, तर सदनभित्र पनि हाम्रो महामन्त्री लगायत तमामले यो एजेन्डा राख्नु भएको छ। हामीले बाहिर जति पनि जिल्लामा जाँदा यो मुद्दा चाहिँ उठाइरहेका छौँ। यो मुद्दालाई मर्न दिनु हुँदैन, सरकारमा हामी पनि छौँ र यो नेपाली जनताले जुन कुरामा औलो ठडाएका छन् होइन, जुन कुराको भाष्य निर्माण भएको छ, यो काले काले मिलेर खाउँ भाले भन्छ नि त होइन, अनि त्यो भाष्य गलत हो भन्ने कुराको सबै कुराको छानबिन हुनुपर्छ मेरो भनाइ।
त्यही भन्छन् त, काङ्ग्रेस र कम्युनिस्टै काले काले मिलेर खाइरहेछन् रहेछ। अनि अब तपाईँको पार्टीसँग म सम्बन्धित विषय उठान गरेँ है त, के भएको तपाईँहरूको यो केन्द्रीय समितिको बैठक, विगतको महासमितिमा कैयौँ मुद्दाहरू उठान भए, त्यसलाई सम्बोधन गर्ने, कार्यान्वयनमा जाने लगायत यावत विषय छ। अनि उमेरको हदको पनि कतिपय मानिस कुरा गर्छन्, कतिपटक प्रधानमन्त्री हुने, कतिपटक पार्टीको पदाधिकारीमा रहने, यस्ता कुरा पनि तपाईँकै पार्टीकै केही पदाधिकारीहरूबाट लिखित आयो भन्छन्। यो त्यसमा सभापति तयार नभएको परिमार्जन गरेर ल्याऊ, त्यसकारण 16 गतेसम्मलाई स्थगित भएको सुन्नमा पनि आयो। यो के भइरहेको छ तपाईँहरूको खास केन्द्रीय समितिले गर्ने के, तपाईँको चाहिँ एजेन्डा के छ, तपाईँ के चाहनुहुन्छ सुनौ?
यो एजेन्डामा म चाहने भन्दा पनि तिनवटा प्रस्ताव आएको हो। एउटा नीति प्रस्ताव पूर्णबहादुर खड्काको, समसामयिक राजनीति महामन्त्री विश्वप्रकाश शर्माको, साङ्गठनिक प्रस्ताव महामन्त्री गगन थापा। तिनवटा प्रस्ताव चाहिँ व्यापक, कतिले के भन्थ्यो नेपाली काङ्ग्रेसको अरू मुद्दा ओझेल भए, कतिचोटि प्रधानमन्त्री हुने र गठबन्धन गर्ने नगर्ने हाइलाइट भए होइन। महासमिति थुप्रै नेता भने आएको थियो, तर चाहिँ यस्तो डिबेट भयो, ठुलो डिबेट भयो होइन, ढिलै भए पनि नेपाली काङ्ग्रेसले अहिले तिनचोटि तिन चरण भइसक्यो बैठक होइन, बैठक चलिरहेछ।
भनेपछि त्यहाँ पदकै कुरा छ।
यसमा चाहिँ दुई खाले मत आएको छ। एउटा खाले मत जुन एक्जिस्ट पोलिसी छ नि, हैन, प्रधानमन्त्री कतिचोटि हुने, यो मुलुकको राष्ट्रपति कतिचोटि हुने, मन्त्री कतिचोटि हुने, सांसद कतिचोटि हुने, जुन विश्वप्रकाश शर्माको आएको छ प्रस्ताव, त्यो प्रस्तावमा दुई खाले विचार आएको छ। एक खाले विचारले चाहिँ के भनेको छ भने पार्टीको विधानले तपाईँले भने जस्तो पार्टी सभापति चाहे जिल्लाको चाहे केन्द्रको दुईचोटि चाहिँ बन्न पाइँदैन। जस्तो शेरबहादुर देउपा अब बन्न पाउनुहुन्न, होइन, त्यस्तो सभापति जिल्ला सभापति पनि दुईचोटि भए पनि बन्न पाउँदैनन्, क्षेत्र सभापति, यो चाहिँ हाम्रो विधानमा लेखिएको छ, होइन।
पार्टी सभापति पार्टी विधान संशोधन हुन सक्ने भयो।
कतिले के भन्छन्, विधानमा त यो कुरा त लेखिएको छैन, जनताले चुनेर पठाउने थलो हो संसद भनेपछि अहिले हामीले बेरियर किन लगाउने, होइन, यतिचोटि प्रधानमन्त्री, यतिचोटि राष्ट्रपति, होइन, यतिचोटि मन्त्री र सांसद किन लगाउने भन्ने कुराको एउटा कुरा उठ्या छ। अलिकति त्यसमा चाहिँ फेरि अर्को कुरा चाहिँ अब यो जीवनमा राजनीतिमा सबै जोगी हुन त कोही आएको छैन नि त, होइन, लगानी गरेछ भने त अवसर पनि त पाउँछु भनेर अझ एक्टिभ भएर जान्छ, होइन, यो पोलिसी पनि ठिकै छ भन्ने कुरा पनि उठ्या छ। तर मेरो चाहिँ भनाइ के हो भने चाहिँ यो परिमार्जित हुनुपर्छ, होइन।
के तपाईँको भनाइ के?
परिमार्जित भन्नाले चाहिँ यो चाहिँ जे छ त्यही एजेटिड पनि रहन सक्दैन। दोस्रो कुरा गगन थापाले चाहिँ निर्वाचन अगाडि गठबन्धन गर्नु हुँदैन, नेपाली काङ्ग्रेसले भन्ने अडान गर्नु हुँदैन, पछि चाहिँ यो संविधान संशोधन गऱ्यौँ भने त एउटाको बहुमत आउला, होइन, तर पनि चाहिँ अगाडिको गठबन्धन त फेलै खाइसक्यो नि त।
निर्वाचन अघि
यो अभ्यास तपाईँले भने जस्तो अहिले गर्नु परेको छ। ठुला दल प्रतिपक्ष र सत्तापक्ष हुनुपर्ने एउटै बेन्चमा हुँदा आवाज त कमजोर भएको छ नि सदनमा, होइन, त्यो कुरा त उठेकै छ। त्यस कारणले मेरो चाहिँ गठबन्धनमा चाहिँ गठबन्धन गर्नु हुँदैन भन्ने नै अडान छ, होइन। अब हामीले काङ्ग्रेसले चाहिँ एकलौटी चुनाव लड्नुपर्छ, सङ्गठनभित्र चाहिँ अझ सुधार, धेरै सुधार गर्नुपर्छ, एजेन्डा अनुसारको काम गर्नुपर्छ भन्ने मेरो हो।
कम्युनिस्टहरू सबै मिले भने नि
अनि अर्को कुरा चाहिँ यो एक्जिट पोलिसी भन्ने छ नि, पोलिसी भन्नेमा चाहिँ अब यो न संविधानमा लेखिया छ, होइन, न विधानमा लेखिया छ, कुरा त राम्रो छ, यसमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ।
त यो किन यो परिस्थिति पार्टीमा किन भइरहेको छ? जस्तै सभापति यतिचोटि, त्यो त तपाईँको पार्टीको विधानमै छ, दुई पटकभन्दा बढी सभापति अब हुन नपाइने। कतिपय मानिस भन्छन् त्यो विधानै फेरिन सक्छ, त्यो फेरिन सक्ने सम्भावना केही छ?
त्यो सम्भावनै छैन।
छैन।
नेपाली काङ्ग्रेसको विधान पनि महाधिवेशन आउँदा चेन्ज गर्नुपर्ने कारण चाहिँ के हो भने आएको छ गगन थापाको प्रस्तावमा। अहिले हाम्रो धेरै आठ तहको संरचना, धेरै ठुलो कार्य समिति छ, होइन, मिटिङ गर्न पनि गाह्रो छ। दोस्रो चाहिँ के छ भने पछाडि चाहिँ यो महिलाहरू चाहिँ एक तिहाई भनेर भनियो, सहभागिता मात्रै भएको छ क्या माथिसम्म, पदाधिकारी भएनन्, पदाधिकारी कम भयो, निर्णायक हैसियत राखेनन् जात जातिको।
मतलब के पदाधिकारी भएन, निर्णायक हैसियत राखेन,
यो सबैलाई चाहिँ होइन यो विधानमा संशोधन गर्नुपर्ने भन्ने कुरा पनि हामीले उठाएका छौँ।
त्यो के पुरुषले दिनुपर्ने कि अथवा तपाईँहरू आफू स्थापित?
त्यस कारणले धेरै मुद्दाहरू विधान संशोधनका कुरा पनि उठेका छन्। अब नेपाली काङ्ग्रेसले दोस्रो जुन महासमितिको अधिवेशनभन्दा अगाडि महासमिति बैठक आउँछ, त्योभन्दा अगाडि विधान मसौदा एउटा समिति बन्छ, त्यसले देशभरि के के कुरा चाहिँ कमजोरी भयो त एउटा अभ्यास त गऱ्यौँ हामीले, संहिता अनुसारको लग्यौँ, होइन, के के कमजोरी भयो अभ्यास नगरिकन गल्ती र कमी कमजोरी त महसुस हुन्न नि त। त्यो महसुस गरेर चाहिँ यो विधानलाई पनि बिस्तारै चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि आएको।
यो तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँ एउटा महिला पनि भएको नाताले एउटा सुपठित व्यक्ति, यो काङ्ग्रेसको जो नेतृत्व छ, जो पदाधिकारी छन्, जो विभिन्न जिम्मेवारीमा छन्, कोही सभापति छन्, कोही उपसभापति छन्, कोही महामन्त्री छन्, कोही सहमहामन्त्री छन्, कोही के के छन्, के के छन्, यो नेतृत्व टोटल असफल भए जस्तो तपाईँलाई लाग्दैन? यी कहाँ जान खोजेका पनि आफै दुविधामा छन्, के गर्ने त्यो पनि थाहा छैन, र जुन ढङ्गले अलोकप्रिय हुँदैछन्, एकपछि अर्को क्रमशः मानिस भोटिङ गर्न थालेका छन्, युवा पुस्ताहरू नकारात्मक भइरहेका, तपाईँ हरेक चिया पसलहरू यताउति सबै सामु सुन्नु पनि हुँदो, यिनले आभास पाउँदैनन्, थाहा पाउँदैनन् कि के यो अलोकप्रिय भए जस्तो लाग्दैन? यो नेतृत्व असफल भए जस्तो, टेस्टेड एन्ड फेल्ड जस्तो लाग्दैन तपाईँलाई? परीक्षण भए तर असफल पनि भए लाग्दैन?
लाग्दैन। एउटा चाहिँ नो not again भन्ने थियो नि, होइन, उठायो नि त नयाँ पार्टीहरू दुधले नुहाए जस्ता मिसन 84, अब तिमीहरू सबै प्रतिपक्षमा बस, शासन हामीले चलाउँछौँ, स्वतन्त्र पार्टी म सिद्धाउने कुरा होइन।
स्वतन्त्र पार्टी भने तिनलाई त सिद्ध्याइदिइहाल्नु नि तपाईँहरूले ल्याएर त्यो बिटु ल्याएर केमा गोबर र ऊ एकै ठाउँमा हालेर स्वाहा बनाइदियो।
आज चाहिँ अब यो सहकारी होइन, सहकारी ठगकाण्ड मात्र होइन, नागरिकता त छँदै थियो, त्यसमा छानबिन गरिरहेछ, छानबिन समितिले धेरै प्रमाण दोषी पनि आएका छन् होइन। नयाँ नयाँ पार्टीहरू भन्नेको पनि हैसियत देखिया छ होइन। यस पछाडि त अन्य पार्टीहरू पनि नयाँ क्षितिजमा मधेसवादी दलहरू पनि उदाएका छन्, तिनले के गर्छन् हेर्न बाँकी नै छ होइन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले असफल भयो भन्दा पनि अहिलेको 14औं महाधिवेशन पछाडि आएको नेतृत्वमा चाहिँ एउटा चाहिँ टु बी मेच्योर भनेको थियो, मेच्योरलाई ल्याउने भन्दा पार्टी सभापति मेच्योर हुन्छ, टु बी चेन्ज भनेको थियो होइन, रूपान्तरण भनेको थियो नि। रूपान्तरण हुँदै गर्दा अब शेरबहादुर देउवा पछाडिको पूर्णबहादुर र यो हाम्रो पनि गुरुङ पनि आएको छन् होइन, त्यस पछाडि धनराज गुरुङ, त्यस पछाडिको युवा पिँढी चाहिँ विश्व र गगन पनि आएका छन् कि जसरी हाम्रो पार्टीभित्र रूपान्तरण भएको छ नि त होइन, पुस्ताको पनि रूपान्तरण भएको छ।
धनराज
एमालेमा पनि तपाईँ देख्नुहुन्न होइन, त्यो चाहिँ माओवादीमा पनि देख्नु हुँदैन, एउटै कुराको हाबी भइरहेछ, हाबी भइरहेछ कि हाम्रोमा चाहिँ के छ भने तपाईँले भने जस्तो विचारको विविधता छ होइन, विचारले अनेक हामी बोलिराखेका हुन्छौँ होइन, कार्यकर्ताको अनुसार पनि बोल्छौँ, जनताको अनुसार पनि बोल्छौँ।
काङ्ग्रेसमा चाहिँ मतलब आउँदैछ भन्न खोज्या।
अन्तिममा यति ठुलो छलफल हुन्छ सायद अरू पार्टीमा हुन्छ जस्तो मलाई लाग्दैन। हिजो मात्रै बैठक बस्यो, फेरि मन्थन भइरहेछ, बैठक बसिरहेछ। हामीले विचार राख्नको लागि यो लबी र यो गुट पनि हुँदैन। मलाई लाग्छ सदनमा जसरी सत्ता पक्ष र प्रतिपक्ष हुन्छ त्यही हुन्छ केन्द्र समितिको बैठकमा। यो चाहिँ सुरुवात भएको छ काङ्ग्रेसभित्र। अर्को काङ्ग्रेसभित्र सुरुवात के भएको छ भने क्यालेन्डर सिस्टममा कार्यक्रम गर्ने पनि सुरुवात भएको छ। अर्को काङ्ग्रेसमा वैचारिक बहसमा चाहिँ अब होइन अब वैचारिक बहस के सुरु भएको छ भने चाहे चाहिँ वैचारिक बहस होस् होइन, जति पनि नेताको चाहे समाजवादको बहस होस्, चाहे अन्य कुराको बहसमा अन्य दललाई पनि बोलाएर हामीले बहसमा ल्याउँछौँ कि आफ्नो दलको कार्यालयमा।
पार्टीको विभागै सबै बनिसकेका छैन, गठन भइसकेका छैन, विभागका
अरू पार्टीले त बोलाएको मैले देखाएको छैन, के ठिक छ के बेठिक छ। यसको कारण के हो भने मुलुकमा हामीले एउटा चाहिँ एलायन्स गरेर नै मुलुकमा परिवर्तन ल्यायौँ। परिवर्तन पछाडि चाहिँ अनेक विचारधारा र सत्तामा केन्द्रित हुँदै गर्दा मुलुक बन्धक भयो कि हाम्रा उपलब्धिहरू जति हामीले हासिल गऱ्यौँ 46 सालको परिवर्तन पछाडिको उपलब्धिहरू त के हुन् त 1 2 3 भनेर नेपाली जनताले महसुस हुने गरी पाउने गरी त देखाउन सकेन नि त, सकेन, कमजोरी भएको छ।
देखाउन सकेनौँ।
त्यस कारणले गर्दा पहिलाभन्दा चाहिँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पछाडि धेरै डिबेट र छलफल खुल्ला रूपले पहिला जस्तो छैन, बहस चलिरहेछ। त्यसको सँगसँगै अधिवेशनको सङ्घारमा पनि 1-1.5 वर्ष 2 वर्ष पछाडि हामी आइसकेका छौँ। त्यसको लागि पनि सबै खालका पुस्ताहरू होइन, अब पार्टी सभापति शेरबहादुर देउवाको दुईचोटि भइसकेका हुनाले सबै खालका पुस्ताहरू अब म बन्छु भनेर खुल्ला जसरी हाम्रो पार्टीभित्र छ, न माओवादीभित्र प्रचण्डको विकल्प खोल्दा त्यस्तै भयो, न एमाले भित्र चाहिँ केपी ओलीको विकल्प खोज्नै सकेन होइन, के हालत भयो उहाँसँग प्रतिस्पर्धा गर्नेको त्यो पनि हामीले देखेका छौँ।
त अब म कार्यक्रमको अन्त्यतिर आएँ है त।
हजुर,
शेरबहादुरजी पार्टी सभापति बन्न पार्टीको विधानले बाधा दिन्छ, अब उहाँ उम्मेदवार बन्न सक्नुहुन्न। त को त अब पार्टीको ड्राइभिङ सिटमा को बस्ने? शेरबहादुरजीको लाई विस्थापन गरेर त्यो नेतृत्वमा पार्टी सभापति को त? जस्तै पूर्णबहादुर खड्काको मानिस चर्चा गर्छन्, त्यसै गरी शेखर कोइराला म पो त अब भन्छन्, त्यसै गरी शशाङ्क कोइराला ए बिपीको छोरा म हुँ, म हुँदाहुँदै कहाँको अरू शेखर अथवा अरू कहाँ भन्ने, अरू अब नयाँ पुस्ता पनि अब यसो तछाड मछाड गरेको, अब प्रकाश मानसिंह पनि म गणेशमान सुपुत्र, अब विमलेन्द्र निधि पनि ए म पनि त उहाँको छोरा हुँ भनेर उहाँ पनि फेरि यसो कसिया जस्तो भलै हुती देखाउन नसक्या, त्यो त छँदैछ। यी सबै हेर्दा फेरि नयाँ युवा पुस्ताहरू, युवा पनि के युवा भने 50 पुगिसके, ती पुस्ता पनि होइन अब हामी हो, धनराज गुरुङहरू लगायतका यस्ता गगन थापा, यी विश्वप्रकाशहरू हामी पो त भन्न खोज्या देखिन्छ कि। तपाईँ स्वयं डाक्टर डिला सङ्ग्रौला चाहिँ को त अब काङ्ग्रेसमा को त? शेरबहादुरजी विस्थापित भएपछि डाक्टर आर्जु हो कि पूर्ण खड्का हो कि वा डाक्टर शेखर हो कि शशाङ्क हो कि वा धनराज गुरुङहरू वा प्रकाश मानसिंह, विमलेन्द्र निधि वा विश्वप्रकाश वा गगन थापा, यस्तै यस्तै अनेकौँ छन् नि, को हो त सभापति?
यही हो काङ्ग्रेस, जुन तपाईँले नाम लिनुभयो नि, अरू पार्टीमा त यो छुट छैन नि त। मैले अघि नै भनिहालेँ, सभापतिको लागि यसरी बहस हुँदैन नि अरू पार्टीमा।
सभापति को?
को बन्छ भन्ने कुरामा आन्तरिक लोकतन्त्र सुदृढ छ हैन, सबै प्रतिस्पर्धामा म बन्छु, म बन्छु, म बन्छु, यही भएर म काङ्ग्रेस भने हो कि पाइन्छ नि त। यहाँ एउटा त तल्लो निकायमा क्रियाशील साथीहरूले पनि म यो मुलुकको पार्टी सभापति केन्द्रको बन्छु भनेर राख्ने अधिकार पाउँछ। त्यसैले काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, समाजवादी पार्टी हो, आन्तरिक लोकतन्त्र छ भन्छौँ के। अब को बन्ने भन्ने कुरा जब 15औं महाधिवेशनको घोषणा हुन्छ, देशव्यापी महाधिवेशन प्रतिनिधि जितेर आउँछ, तिनले निर्णय गर्ने हो नि, मैले गर्ने निर्णय हो त यो?
त्यो त सामान्य फुटपाथको मान्छेले नि भन्छ नि त्यो त।
हो फुट होइन, मैले भने यो निर्णय हामीले गर्ने हो।
मतलब को विश्वसनीय, को योग्य हुन्?
विश्वासनीयता चाहिँ आजसम्म एजेन्डा, म त के भन्छु भने जो सभापतिहरूज्यूहरू उठ्न लागिरहनु भएको छ अहिले चाहिँ देश देशमा होइन, जिल्ला जिल्लामा दौडा गरिरहनु भएको छ। अबको जहिले पनि चाहिँ यो गुट र टिमभन्दा पनि वैचारिक होइन, अब चाहिँ देशलाई हाँक्न सक्ने, पार्टीलाई लिड गर्न सक्ने वैचारिक बहसमा पनि लैजाउँ भन्छु मैले। उहाँका विचार कस्ता आउँछन्, दस्तावेज कस्ता आउँछन्, अब जिल्ला जिल्लाका साथीले रेस्पोन्स गर्छन्, त्यही बेला तपाईँहरू म डिबेट गर्नुपर्छ।
विचार त अब कम्युनिस्टसँग सहकार्य भएपछि काङ्ग्रेसको विचार त देखिसकियो नि।
विचार मात्रै होइन, अब पार्टीलाई हाँक्ने आफ्नो व्यक्तिगत विचार पनि त आउँछ नि, होइन त? त्यसको बारेमा छलफल हुन्छ नि त। एउटा पुस्ताले म भनिरहेछ, शेरबहादुर दाईको पछाडिको पुस्ताले म भनिरहेछ, त्यो बिचको पुस्ताले म किन नहुने भनिरहेछ। यो चाहिँ सबैलाई खुल्ला छ। अहिले खुल्ला चाहिँ नजिकबाट हामी निहालिरहेका छौँ, हेरिरहेका छौँ होइन। र समग्रमा चाहिँ देशभरिका साथीहरूले के खालको दृष्टिकोण बनाउनुहुन्छ, डिबेट अझ आउन बाँकी छ, अझ 2 वर्ष बाँकी नै छ।
पर्खौँ होइन, कुरौँ।
त्यस बेला चाहिँ वेट एन्ड सी है।
धन्यवाद छ है त डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर डिला सङ्ग्रौला, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पार्टीको पेसागत तथा बुद्धिजीवी विभाग प्रमुख। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।